नमस्कार साथीहरू, नेपालको इतिहासबाट वस्तुगत प्रश्न उत्तरको पाँचौं श्रृङ्खला लिएर फेरि पनि उपस्थित भएको छु। यसभन्दा अगाडिका भागहरू तल डिस्क्रिप्सनबाट गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 121बाट। भण्डारखाल पर्वलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर रहेको छ बस्नेत पर्व। प्रश्न 122, नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ भिक्षु बुद्धभद्र। प्रश्न 123, नेपालले लेबनानमा संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ कहिलेदेखि शान्ति सेना पठाउन सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2034 सालदेखि। सन् 1958 सालदेखि नेपालले शान्ति सेना पठाउन थालेको हो लेबनानमा। प्रश्न 124, सर्वप्रथम निजामती कर्मचारीले अड्डाखाना हडताल कहिले गरेका थिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2009 साल जेठ 19 गते। प्रश्न 125, पशुपतिनाथका प्रथम पुजारी को हुन्? पशुपतिनाथका प्रथम पुजारी को हुन्? यसको उत्तर रहेको छ स्वामी शेखरानन्द। प्रश्न 126, पाटनबाट 24 कोटी महाजन झिकाई गोर्खामा व्यापार विस्तार गर्ने राजा को हुन्? उत्तर रहेको छ राम शाह। प्रश्न 127, नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा कसलाई भनिन्छ? नेपालको इतिहासमा वैष्णव धर्मको उत्थान गर्ने राजा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ हरिदत्त। प्रश्न 128, नेपाल र चीनबीच पहिलो सन्धि कहिले भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 1846 र त्यो सन्धिको नाम रहेको छ बेत्रावती सन्धि। प्रश्न 129, मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? मरुटोल स्थित शिव मन्दिर कसले निर्माण गरेका हुन्? यसको उत्तर रहेको छ रणबहादुर शाह। प्रश्न 130, नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? यसको उत्तर छ अल्मोडा युद्ध। प्रश्न 131, नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो शिलालेख कुन हो? नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो शिलालेख कुन हो? उत्तर छ साँखु वज्रयोगिनीको नेपाल सम्वत 293मा लेखिएको शिलालेख। साँखु वज्रयोगिनीमा लेखिएको शिलालेख। प्रश्न 132, श्री 5 त्रिभुवनले अन्तिम सम्बोधन कहाँ गरेका थिए? श्री 5 त्रिभुवनले अन्तिम सम्बोधन कहाँ गरेका थिए? यसको उत्तर छ भुसाहा भन्ने ठाउँमा। प्रश्न 133, पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? यसको उत्तर छ विक्रम सम्वत 1693 सालमा। प्रश्न 134, हनुमान ढोका दरबारमा प्रताप मल्लले कुन कुन चोक बनाएका थिए? यसको उत्तर रहेको छ मोहन चोक र नासल चोक। प्रश्न 135, प्रथम शहीद लखन थापाको जन्म कहिले र कहाँ भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 1891 गोर्खाको बुङकोटमा। प्रश्न 136, लखन थापालाई कहिले र कहाँ झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो? विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको मनकामना मन्दिर नजिकै झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। प्रश्न 137, सरकारले लखन थापालाई औपचारिक रूपमा प्रथम शहीद कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 2072 साल असोज 3 गते उनलाई प्रथम शहीदको रूपमा घोषणा गरेको थियो। प्रश्न 138, पशुपतिनाथ मन्दिरभित्र रहेको वर्तमान मूर्ति कसले बनाएका हुन्? यसको उत्तर रहेको छ जयसिंहदेव। प्रश्न 139, कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? यसको रहेको छ उत्तर सुरेन्द्र शाह। प्रश्न 140, कुन शाहवंशीय राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो? यसको उत्तर रहेको छ श्री 5 राजेन्द्र शाह। प्रश्न 141, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सर्वप्रथम प्रकाशमा ल्याइएको ऐन कुन हो? यसको उत्तर रहेको छ नेपाल सार्वजनिक ऐन 2007। प्रश्न 142, बहादुर शाहको अर्को नाम के थियो? यसको उत्तर छ फत्ते बहादुर। प्रश्न 143, विजय अभियानको स्वर्णयुग भनी कसको नायबीकाललाई चिनिन्छ? नेपाल एकीकरणको क्रममा विजय अभियानको स्वर्णयुग भनी कसको नायबीकाललाई चिनिन्छ? यसको उत्तर रहेको छ बहादुर शाह। प्रश्न 144, राणाकालमा भारतीय पशु नेपालमा चराए बापत भारतले नेपाललाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? यसको उत्तर छ कसचरी। प्रश्न 145, नेपालको पहिलो गैर सरकारी संस्था कुन थियो? नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? यसको उत्तर रहेको छ कामधेनु चर्खा प्रचारक महागुठी। प्रश्न 146, पशुपति मन्दिर पारिपट्टिको वनको पौराणिक नाम के हो? पशुपति मन्दिर पारिपट्टि रहेको वनको पौराणिक नाम के हो? यसको उत्तर रहेको छ सेलेसमान्तक वन। सेलेसमान्तक वन रहेको छ। प्रश्न 147, पाटन ढोकाको अर्को नाम के हो? पाटन ढोकाको अर्को नाम के हो? उत्तर रहेको छ तुसाहिटी। प्रश्न 148, शहीद स्मारकद्वारलाई पहिले के भनिन्थ्यो? यसको उत्तर छ नेपाल स्मारक। प्रश्न 149, पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मरिचमान सिंह। आजको लागि अन्तिम प्रश्न रहेको छ 150, गिरबान युद्ध विक्रम शाह नाबालक भएको अवस्थामा नायब भई राज्य सञ्चालन कसले गरेका थिए? यसको उत्तर रहेको छ ललित त्रिपुरा सुन्दरी। हवस् त, आजको श्रृङ्खलामा प्रश्नहरू यति नै रहेका छन्। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै रहनुहोला। हवस् त, धन्यवाद।